ल मैले अर्को लोगोतिर गएँ, नेक्स्ट लोगो। ल यता हेर्ने है, इन्सर्ट वर्ड आर्ट, यो फर्स्टको अप्सन लिउँ है। कुनै एउटा यहाँनिर फेरि अर्को लेख्ने, कैलाली मल्टिपल क्याम्पस लेखेँ। यसलाई ओके गरेँ, होइन इन्टर, दुईपटक इन्टर है। सब मेट्रो सिटिज कमा कैलाली है, अब कतिमा पर्छ थाहा छैन। सब म्युनिसिपालिटी लेख्न पनि सक्नुहुन्छ, मैले सर्टकटमा मेट्रो सिटी लेखेँ। Text wrapping in front of text, shape fill color, एउटा कलर फिल गरौँ। Shape outline, no outline, change सेपमा गएर यो सर्कल, अनि यहाँबाट यसो यसलाई यस्तो यस्तो बनाउनुहोस्, यसलाई साइडमा ल्याएँ, अनि यसको ग्यापिङ थोरै हामी ब्याक गरौँ, पछाडितिर सर्ने है। ल ठिक छ। अब इन्सर्टमा आउनु होला अनि सेपमा आउने, सेपमा आएर फेरि do not यसलाई सेन्ड टु ब्याक है। अलिकति सर्कल नभए जस्तो लाग्यो मलाई। ल यस्तो गरिसकेपछि अनि यहाँ भित्र पनि तपाईँहरूले यसलाई यसरी अलिक कम गर्ने, फर्मेटमा सेभ आउटलाइन सेम कलर दिइदिने, यसको वेट बढाउँ, मोटाइ बढाउँ है, बढी मोटाइ भयो जस्तो छ, मोटाइ बढी भयो रोकौँ है। ल ठिक छ, यसरी बनाउने। अब इन्सर्टमा आउने, सेपमा आउने है, स्टार नै जोड्न सक्नुहुन्छ। मैले यहाँनिर एउटा ओभल लगेँ, यानि कि सर्कल है, एउटा सर्कल फिल गरौँ। बिचरा बिरालो है, बाट आयो, हिजोदेखि फँसेको छ कि त्यो बिरालो। अल्टसँग के अरे कन्ट्रोलसँग यसलाई ड्र्याग एन्ड ड्रप गरौँ है, यतातिर पनि राखियो। अब इन्सर्टमा गएर यता हेर्ने, पछाडितिर भएर लौ यता हेर्नुहोस्, वर्ड आर्ट के अरे वर्ड आर्टमै आउनु होला। यो फर्स्टकै अप्सन चुज गर्ने। यसमा एरियल ब्ल्याक छ, यहाँ सर्च गर्न पाउँदैन। यस रूपमा एबाट आउने फन्ट हुन्छन्, अनि बीबाट, सीबाट, डीबाट गरेर यहाँ होलान्। यहाँनिरबाट यहाँ क्लिक गऱ्यो भने यो यसरी सर्दै जान्छ। तपाईँहरूले यो पोइन्ट हेर्ने हो, स्क्रोलको पोइन्ट छ यहाँनिर, यो स्क्रोल पोइन्टलाई च्यापेर तलतिर लग्ने, यो स्लाइडरलाई डाउनतिर आउने, डाउनतिर आउँदै गर्दा डब्लु भन्ने कहाँ छ, डब्लुमा आइपुग्ने, डब्लुको क्याटेगोरीमा है। अनि यो विन्डिङ्स भन्ने फन्ट यो लेखौँ है, यो यहाँ डब्लुबाट आउने थुप्रै होला है। विन्डिङ्स 2 3 छ, विन्डिङ्स भन्ने एउटा फन्ट छ, यो लेख्ने। यसमा तपाईँहरूले के चाहिँ टाइप गर्ने भने सिफ्टसँग सिफ्ट प्लस वाई लेखौँ है कपीमा, shift plus Y, shift plus Y लेखेर त्यो बराबर सिफ्ट प्लस why लेखेर त्यो बराबर है, सिफ्ट प्लस why बराबर यो षट्कोणको चित्र बनाउनुहोस् न, एक लाइनको मात्रै है सानो। सो षट्कोणको एउटा चित्र बनाउनुहोस् सानो, सिफ्ट प्लस why है, सिफ्ट प्लस why, then okay गर्ने, क्लियर, ओके गर्ने है। सुरुमा यहाँनिर यो यहाँ यसको अगाडि कसो कुनै विद्यार्थीले यसो स्पेस गरेर ओके गर्छ, नो, इन्टर हानेर ओके गर्छ, नो, यति यो ग्याप हुन्छ नि त, त्यसैले त्यस्तो ग्याप गर्ने होइन, यति ग्याप पनि गर्ने होइन, सुरुमा यहीँनिर राख्ने अनि ओके गर्ने। यहाँ आयो text wrapping in front of text, shape fill color, same color, shape outline, no outline. हेर्नुहोस् त कतिपटक युज भयो। यसलाई समातेर यतातिर ल्याउने, ल्याइसकेपछि यसलाई ठुलो बनाउनुहोस् आकारमा। अलरेडी बनी बनाऊ एउटा षट्कोण हाम्रो आउँदो रहेछ है। हामीले अघि यस्तो लाइनबाट बनाएको हिजो र आज, र अहिलेको यो लोगोमा चाहिँ यसरी बनाउँदैछौँ, यसरी राख्ने, बुझ्यौ। अब कन्ट्रोलसँग यसलाई डी गरौँ, दुईटा भयो, यसलाई सानो गरौँ। अब हामी त्यो हेर्नुहोस् त, यो षट्कोणमा के के भयो, टेक्स्ट ऱ्यापिङ भयो, in front of text, color आयो, आउटलाइन हट्यो, सबै भइसकेको छ नि त नि। यो काम हामी बारम्बार गर्दैनौँ। उता विन्डिङ्स भन्ने फन्ट पनि चुज गरेका थियौँ, त्यसैले सेम लोकेसनमा सेम फन्टबाट अर्को डिजाइन के चाहियो भने यसलाई कपी गर्ने, डुप्लिकेसी, अनि फर्मेट भन्ने आउँदो रहेछ, के अरे यहाँ फर्मेटमा एडिट भन्ने आउँदो रहेछ सुरुमा हो, नत्र त तपाईँहरूले यहाँ हेर्नुहोस् त इन्सर्टमा जानु पर्यो, वर्ड आर्ट चुज गर्नु पर्यो, अनि फेरि सुरुदेखि विन्डिङ्स भन्ने फन्ट लिनु पर्यो नि त नि है। त्यसैले यो षट्कोणलाई क्लिक गर्नु होला, फर्मेटमा एडिट टेक्स्ट, हामी त्यहाँ आइपुग्छौँ कि विन्डिङ्स भन्ने फन्ट आफै छ, यति फास्ट हुन्छ। अब यहाँ सिफ्ट प्लस तपाईँहरूले यतातिरको 7 लेख्ने, 7 भन्ने लेखौँ त, सिफ्ट प्लस 7, यतातिरको 7 है, किबोर्डको टाइपिङको 7, यतातिरको 7 होइन, यतातिरको, अर्थात् तपाईँहरूले नि यो सानोवाला एन्ड हुन्छ नि, यो यता यस्तातिर एन्ड हुन्छ नि सानोवाला हो, एम पर्सन भन्छ, त्यो सानोवाला एन्ड बनाए पनि हुन्छ। सिफ्ट प्लस खासमा त्यही सानोवाला एन्ड हो, हरेक किबोर्डको एउटा किबोर्डमा दुईटा सिम्बल हुन्छ, यो सानोवाला एम पर्सनवाला बनाए पनि हुन्छ। त्यो कहाँ छ भन्नुहुन्छ भने जहाँ 7 लेखेको छ 7 त्यसैमा छ है। एम पर्सन भनेर बुझ्न सक्नुहुन्छ या 7 भनेर बुझ्न सक्नुहुन्छ। त्यो बराबर यो सानो बुकको आइकन बनाए पनि हुन्छ, नत्र भने बिओके बुक लेखे पनि हुन्छ है, बुक लेखे पनि हुन्छ, टेक्स्ट नै बुक लेखे पनि हुन्छ, बुकको चित्र बनाए पनि हुन्छ। कपी। अब यो बुक जुन छ यसलाई ओके गर्नु होला, अनि यहाँनिर ओके गरिसकेपछि यसलाई उठाएर यहाँभित्र राख्नु होला, अनि यसलाई अलि सानो बनाइदिनु होला है, यसलाई अलि सानो बनाइदिने। यसरी सानो बनाइदिएर अलिकता मिलाउने भनेको ठिक छ। ल अब हामीलाई पुनः यहाँनिर आउनु होला, वर्ड आर्टमा आउनु होला, यसमा क्लिक गरेर स्पेस दिनु होला। कहिले हो थाहा छैन, मैले एउटा ऱ्यान्डमली डेट इनपुट गरौँ, ओके गरेँ है। Text wrapping in front of text, shape फिलमा त्यही कलर, सेप आउटलाइन नो, अक्षर सानो बनाऊ, यहाँबाट यसरी सानो बनाउने राखिदिनु होला। थोरै अक्षर यहाँनिर है आएन भने तपाईँहरूले यहाँनिर एउटा स्पेस दिनको लागि यहाँ पुनः जान सक्नुहुन्छ, स्पेस। क्लियर। अब यसमा कलर हाल्नै पर्छ भन्ने छैन, कलर चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्दिनँ, अदरवाइज हाल्नुहुन्छ भने हाल्नुहोस्, कलर हाल्नुहुन्छ भने हाल्नुहोस्।
है। कलर हाल्नुहुन्छ भने हाल्न सक्नुहुन्छ। यस्तो आउँदो रहेछ है। यो अक्षरको कलर पनि बदल्न मिल्यो, हेर्नुहोस् त, मैले सेतो राखिदिएँ हैन, यस्तो गर्न मिल्दो रहेछ। ल फाइनल्ली यसलाई ग्रुप गरौँ। होममा सेलेक्ट अब्जेक्ट र पुरै लोगोलाई सेलेक्ट गर्ने अनि माथि फर्मेट भन्ने छ, यहाँ ग्रुप गरेर ग्रुपमा थिच्ने, सक्यो। सानो बनाउनु मिल्छ, सकिन्छ है। दुईटी तपाईँहरूले प्रेस गर्ने। लोगो हामी धेरै बनाउँछौँ है, अझै बाँकी छ लोगोहरू, हामी अर्को अर्को दिन क्लासमा बनाउँछौँ है। आजको लागि यति गरौँ, दुईटा लोगो तपाईँहरूले बनाउनु होला। जानुहोस्।